Is looking very good.
उहाँको दाजु चाहिँ लन्डनमा हुनुहुन्छ कि, अन्त फोन गर्नुहुन्छ कि उठाउनु उठाउँदैन। र last time he got angry, he said, "अब म कहिले फोन गर्दिनँ" भने।
Everyone's complaining, uncle. That's why we came. Such a nice place.
Yesterday only I was telling Primula how Mr. Khan used to make joke of Ashok sir. No? Oh.
उसको नमन करते हुए मैं यो कविता सुनाना चाहती हूँ। ये कविता लिखे उनकी सुपुत्री प्रिमुला भण्डारी दिदी ने, जो एक बहुत ही प्रतिभाशाली व्यक्तित्व की धनी है और एक सामाजिक कार्यकर्ता भी हो। तो कविता की शीर्षक जन्मदिनको शुभकामना बा। तिमीले माया गरेको धरती बिर्सिँदिन म। तिमीले माया गरेको धरती बिर्सिँदिन म। आमाको अँगालोमा जस्तो तातोपन, तिम्रो आँसु हाँसो सङ्घर्षहरूको बाटोमा म टेकेर अघि बढिरहेकी छु बा। आज तिम्रो 84औँ जन्मदिन वर्षको मौनताभित्र लुकेको एउटा पर्व हो। तिमीलाई सम्झेर आँखा रसाउँछ। तिमीलाई सम्झेर आँखा रसाउँछ, तर मनले भन्छ तिमी स्वर्गमा त्यस्तै रमाइरहेको होलौ जस्तो धरतीमा हाँसेर बितायौ, हँसाएर बितायौ। स्वर्गका फूलहरूले तिम्रो बाटो सजिए होलान्, तिमी जहाँ छौ त्यहाँ खुसी फैलियोस् बा। तिमीले दिएको शिक्षा, तिमीले देखाएको बाटो, यिनै कुरा हुन् जसले मलाई थामिरहन्छ। तिमीलाई हेर्ने मेरो आशा अझै पनि जीवित छ। तिमीलाई हेर्ने मेरो आशा अझै पनि जीवित छ। स्वर्गका उज्याला पाखाहरूमा तिमीले आफ्नै गीत गाइरहेका छौ भन्नेमा तिमीलाई जन्मदिनको शुभकामना पठाउँदैछु। तिमीलाई जन्मदिनको शुभकामना पठाउँदैछु। आकाशमा तारा बनेर चम्किनु, यहाँ कहिले नअटेर बसेका सम्झनाहरूमा तिमी अमर छौ बा। सूर्यको प्रकाश झैँ उज्यालो तिमीले दिएको माया अपार थियो बा। तपाईँको आशीर्वाद सधैँ बनिरहोस्। स्वर्गको आँगनमा तपाईँ 84औँ जन्मोत्सव मनाइरहेको कल्पना गरेर मन मुस्कुराइरहेछ। जन्मदिनको धेरै धेरै शुभकामना स्वर्गमा पनि बा। धन्यवाद।
नमस्कार, शुभ बिहानी। हामी खरानीबाट फेरि उठ्नेछौँ, हाम्रो सपनाहरूलाई पूरा गर्ने दृढ सङ्कल्पसहित, जसलाई कुनै विपत्ति र चुनौतीले रोक्न सक्दैन। सङ्घर्ष र कठिनाइहरू बीच पनि हाम्रो साहस र आत्मबलले हामीलाई अगाडि बढ्न प्रेरित गर्नेछ। हराएका अवसर र थकित पलहरूको बीचबाटै हामीले हाम्रो लक्ष्यप्रति अडिग रहनु छ। जीवनमा जति बाधा आए पनि हाम्रो मेहनत र आशाले नै हामीलाई सफलता दिन्छ। हामीले सधैँ सम्झनुपर्ने कुरा हो कि अँध्यारो पछिको उज्यालो हाम्रो प्रतीक्षामा छ र हामीले आफ्नो प्रयास कहिले छोड्नु हुँदैन। हामीलाई थिच्न खोजे हरेक बाधाहरूलाई पार गर्दै हामी सफलता र सपनाको शिखरमा पुग्नेछौँ। हाम्रो सपना हरेक महिलाको सपना हो। हामीले देखेको भविष्य केवल हाम्रो लागि होइन, तर राज्यभरका सबै महिलाहरूको लागि हो, जसले आफ्ना लक्ष्यहरू प्राप्त गर्न चाहन्छन्, आत्मनिर्भर बन्न चाहन्छन् र सम्मानका साथ बाँच्न चाहन्छन्। यो सपना हरेक महिलाको सामर्थ्यको प्रतीक हो, जसले आफूलाई परिभाषित गर्न र आफ्नो पहिचान बनाउने साहस राख्छन्। हाम्रो सफलता केवल व्यक्तिगत उपलब्धि होइन, यो सबै महिलाहरूको लागि प्रेरणा हो, जसले सङ्घर्ष र विपरीत परिस्थितिहरू बीच पनि अडिग रहन सिकेका छन्। यो जति पनि हामीसँग जोडिनु भएको महिलाहरू छ, उहाँहरूको लागि एउटा मेरो सन्देश, के विषय बोल्दैछु, त्यो जति पनि हामीसँग जोडिनुहुने महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रोसँगले थाहा छ। हामीलाई दबाएर, हेलाहोचो गरेर राख्दैमा हाम्रो प्रतिभा अरूबाट लुक्ने छैन। त्यसै कारण तपाईँहरूले हिम्मत नहाल्नुहोस्। यो एउटा हामीलाई अहिले अड्चन आएको छ, तर त्यसको समाधानको लागि हामी निरन्तर खटिरहेका छौँ अनि आशा राख्दछौँ कि यसको हल पनि चाँडै नै हामीले पाउँछौँ होला भनेर। त्यसैले तपाईँहरूलाई मेरो शुभेच्छा सधैँ सधैँ छ। हिम्मत नहार्नुहोला। This is just a stumbling stone in our path भने नि, आज पनि हामी सिक्किम मात्र नभएर सारा संसारमै यही होला कि आज पनि पुरुष प्रधान समाज भएकोले गर्दा सायद नारीहरूको उडानलाई रोक्ने भरपुर प्रयास भइरहेको छ। तर हामीले हिम्मत हारेका छैनौँ। तपाईँहरूको साथमा हामी छौँ अनि हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ भन्ने भरपुर आशा छ। धन्यवाद। शुभ दिन।
त्यस पनि एउटा प्रोग्राममा त अगाडिपट्टि उभिएर गीत गाएको प्रिमुला भण्डारीको नक्सा पनि छ। युनिफर्ममा उभिएर एकदम देशभक्ति गीत गाइरहेको।
हजुर, हजुर।
नक्सा समवेयर कहीँ छ, मैले हार्मोनियम बजाइरहेको राजभवनमा।
फुलको श्रद्धाञ्जली दिइनँ, आँसुकै श्रद्धाञ्जली चढाएँ तपाईँलाई। तपाईँले सबै संसारको सबै थोक टुराटुरी, विधवा,
बाहिर ट्याक्सीमा हाल्दै गर।
सबैको सुरक्षा गरेर, सबै संसारको दौडाइसकेर आफ्नो स्वर्ग फर्किनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। ईश्वरले आशिष दिनु। राम्रो बाटोमा, राम्रो ठाउँमा तपाईँ हुनुहुन्छ। सबै
दिदीले नि
मैले पाएँ भने त भन्छु।
लु भन्नु।
तपाईँहरूलाई धन्यवाद दिन्छु म। मलाई भण्डारी साहबको याद अहिले पनि आउँछ। म जिन्दगीमा बिर्सिँदिनँ।
ल।
म तपाईँहरू सबैको याद आउँछ। दिलकुमारी गुरुआमाको, प्रिमुला गुरुआमाको, भण्डारी साहबको अहिले पनि।
लु, यो समाउनु।
म बिर्सेको छुइनँ। धन्यवाद तपाईँहरूलाई।